अभी मजा आएगा ना।
गुड मर्निङ, गुड मर्निङ साथीहरु, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अनि आज चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ बिहानदेखिको। आज बेलुकासम्मको भिडियोलाई साथ दिनुहोला। र हामी आज हाम्रो माङ्सेबुङ 4 इलामबाट हामी इलामसम्म पुग्नेछौँ। र तपाईहरुले आजको भिडियोलाई निरन्तर हेर्नुभयो भने हामी तपाईहरुलाई हामी कहाँसम्म पुग्छौँ भन्ने कुराहरू तपाईहरुलाई हामी जानकारी गराउनेछौँ। र आज विशेष गरी हामी बिहान हिँड्यौँ, सङ्गति सेवा सकेर आज हामी इलामसम्मको यात्रामा छौँ। विशेष गरी हामी बुढाबुढी, माइता अथवा मेरो ससुराली अनि भाइ बुहारी पनि हुनुहुन्छ। यतिखेर हामी कोलेनी टोल विकास भवनमा अगाडि छौँ र हाम्रो अटो पनि तयार भएर आउँदैछ र हामी अटोको यात्रा गर्नेछौँ। निकै नै बाटो पनि गम्भीर अवस्था नै छ, बिग्रेको छ पानी परेर, र पनि चल्दैछ दुःख सुख। म चाहिँ यहाँदेखि बाँसको पुलमा पार गर्नेछु, यहाँदेखि पारी जाँदैछु अनि म उकालो त्यसमा चाहिँ परतिरदेखि अटोमा चढ्नेछु। अब यो बाटो पनि यहाँ पनि अब यो पुल नयाँ बनाउने बेला भइसकेको रहेछ। त्यस्तै गरी हाम्रो अटो तल छ, यहाँनिर हाम्रो चन्द्रकोङबा पनि हुनुहुन्छ। हामी सङ्गति जाँदैछौँ बाँसको पुलमा हल्लिँदै हल्लिँदै अटो पनि आइपुगिसकेको छ। अब हामी अटोमा चढेर हामी यहाँदेखि चाहिँ जानेवाला छौँ। अटोमा हामी आज निकै धेरै जान्छौँ, यहाँनिर 5-6 जना नै। अटो पनि यहाँ उकालोमा निकै गाह्रो भएको छ र तानिरहेको छ, तान्नु चाहिँ जस्तो भए पनि यस्तै नै छ साथीहरू। अब के गर्ने, दुःख सुख अटोमा चल्नै पर्यो। ल हेर्नुहोस् त यहाँनिर। ल त्यसपछि हामी फेरि पनि माथि निस्किसक्यौँ। अब चाहिँ हामी झरिसक्यौँ फेरि पनि तल। सेवा सकेपछि हामी अब लाग्यौँ दमकतिर। दमकको यात्रा रहेको छ हाम्रो यतिखेर। यो चाहिँ रहेको छ दमकदेखि रविसम्मको रोड रहेको छ है। यहाँ चाहिँ भर्खरै राम्रो एउटा पिच पनि भएको छ। आजभन्दा केही वर्ष अगाडि यति राम्रो थिएन, अहिले फिलहाल चाहिँ एकदमै राम्रो छ र अझै पनि राम्रो हुन बाँकी नै छ। यो सुरुवात मात्रै हो, अझै माथि माथि पहाडतिर चाहिँ पिच हुन बाँकी नै छ। यहाँ चाहिँ निकै राम्रो रहेछ अनि खुसी लाग्छ यो बाटोहरू हेर्दै जाँदाखेरि पनि मजा लागेको छ। हाम्रो ठ्याक्कै यो चाहिँ माङ्सेबुङ 4 पर्छ अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो बाटो निकै नै बिजी पनि रहन्छ अनि अहिले यो बाटोहरू पनि निकै चलिरहेको हुन्छ। त्यो अवस्था त्यो समयमा चाहिँ खासै नै चल्दैन थियो भने आज चाहिँ निकै नै रोड पनि बिजी छ है साथीहरू। र यहाँनिर गाउँहरू, घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि पारी जङ्गल पनि छ, यहाँ पारी अन्धराजा जङ्गल। र हामी चाहिँ अब ओह्राली लाग्दैछौँ। निकै नै यहाँ ओह्रालो पनि छ र निकै नै हरियाली वातावरण पनि देखिन्छ यतिखेर चाहिँ। अनि यहाँ चाहिँ बाटो पिच हुन आदि चाहिँ साइडमा गरेको छैन रहेछ। यो पनि पक्कै पनि अब छिट्टै नै हुन्छ अनि अझै मजा हुन्छ, फिलिली चल्छ गाडी पनि। र पनि दुःख सुख चलेकै छ होइन, यतिको हुनु भनेको विकास राम्रै हो। र हामी सँगसँगै दमक पनि हामी लगभग पुगिसक्यौँ र पुगेर यहाँनिर हामी पहिलोचोटि नास्ता गर्दैछौँ। नास्ता गरेर फेरि पनि हामी यहाँदेखि पनि तल्लो चोक हामी जानेवाला छौँ। तल्लो चोक जाँदैछौँ यतिखेर र त्यहाँदेखि हामी बिर्तामोडसम्मको यात्रामा हुनेछौँ। र तल्लो चोकमा हाम्रो पश्चिम पूर्व बस स्ट्यान्डमा पुगेपछि हामी एउटा गाडीलाई समात्नेछौँ र फाइनली गाडीमा चढिसकेका छौँ। र यो गाडीदेखि हामी उत्रेर पनि हामी फेरि पनि बिर्तामोड इलाम स्ट्यान्डमा हामी जाँदैछौँ। इलाम स्ट्यान्डमा जाँदा जाँदै चाहिँ बाटोमा अनि यो चाहिँ बिर्तामोड है त, बिर्तामोड मुक्ति चोक हामी पुग्न लागेको छौँ। यहाँनिर ठ्याक्कै मुक्ति चोक पनि हामी पुग्यौँ र अगाडि बढेका छौँ। अगाडि जाँदै गर्दा हामीले इलाम स्ट्यान्ड नै नपुगी नै हामीले गाडी पायौँ र हामी त्यो गाडीमा चढ्नेवाला छौँ। अहिले चाहिँ हामी सिटीमा जाँदैछौँ। के गर्नु है साथीहरू, अब सङ्घर्ष छ। यो चाहिँ झापा बिर्तामोड पूर्वकै ठुलो सहर है। र यहाँनिर ट्याक्सीहरू रहेछ, हामीले सोध्यौँ तर पनि यहाँ खाली छैन, हामी अगाडि जाँदैछौँ। र हामी चाहिँ फाइनली माथि ससुराली आइपुगिसक्यौँ। आइपुगिसकेपछि चाहिँ मैले ठ्याक्कै खिचेँ यहाँनिर, कस्तो मजाको है माथि पहाडहरू देखिँदै थिए र म आफैलाई पनि यता खिचेँ, आनन्द लाग्यो। 2 वर्षपछि ससुराली आउँदा यो इस्कुसको झ्याङहरू कति मजाले मुना पलाइरहेको रहेछ। अनि यस्तै नै छ साथीहरू। अब चाहिँ हामीले अब हाम्रो लागि चाहिँ यहाँनिर लोकल कुखुरा चाहिँ हाम्रो भन्दा पनि मेरो श्रीमतीले तयारी गर्दैछन् है त। कुखुरा चाहिँ टक्क काटेर अब भुत्लाउने काम हुँदैछ यहाँनिर। के गर्नु, लोकल कुखुरा जाडोमा खानै पर्यो। लोकल कुखुराको सुप खानु साह्रै मजा हुन्छ। अब चाहिँ चिरफारमा तिर सुरु भइसकेको छ कुखुरा। लोकल कुखुराको फेरि होइन साह्रै मिठो सुप चाहिँ, निकै कुखुरा पनि निकै नै बलियो रहेछ है। मेरो श्रीमती चाहिँ यस्तो काम गर्नुमा च्याम्पियन, म चाहिँ खासै गर्दिनँ, त्यही भएर श्रीमतीज्यूले गर्दै हुनुहुन्छ, म चाहिँ खाने काम गर्छु होइन। अनि निकै नै जाडो पनि थियो, पानी परेको रहेछ। फिकल कन्याम तिनघरेतिर चाहिँ, इलामतिरै भनौँ न, पानी परेकोले गर्दा यस्तो जाडो थियो नि गाइज, यस्तो गाह्रो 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 यस्तो है, यति साह्रो ठन्डा, यति चिसो चिसो मौसममा त अब लोकल कुखुराको सुप त खानै पर्यो होइन, जिउ तातो बनाउनै पर्यो। त्यो हिसाबले गर्दा चाहिँ हामी लोकल कुखुरा पनि यसरी धुई पखाली गर्दै अब यसलाई मजाले पकाउनु पर्ने हुन्छ। यहाँनिर भदाइहरू पनि अनि दुईजना भदाइहरू पनि छन्, साइमन र किवन। साइमन भदाइ पनि ठुलो भइसकेछ। अनि मैले यहाँनिर पारी इलाम बजार कस्तो मजाको देखियो, यति झिलिमिली है इलाम सहरमा चाहिँ। अनि यो मजाको है, ओहो आकाशमा तारा चम्केको चाहिँ बत्तीहरू चम्किरहेको छ। यतिखेर चाहिँ अब कटिङ सुरु भयो चिकनको, चिकन कटिङ हुँदैछ यहाँनिर साथीहरू। अब चिकन कटिङ भइसकेपछि चाहिँ अब खानेको तर्फ पनि बिस्तारै हुने नै छ। र यो चिकन कटिङ पनि लगभग अब भइसक्ने बेला भइसकेको छ। मेरो श्रीमतीले मजाले है, यता भदाइले चाहिँ मजाले हेरिराख्नु भएको छ। र अब फाइनली पकाउने सुरु पनि भइसकेको छ। तेल पनि छैया तेल हालियो, धेरै तेल पनि खानु हुँदैन, ठिक्क तेल है, किनभने कुखुरा पनि त्यत्तिकै मोटो बोसो भएको छ। र मार मसला पनि हाल्ने क्रम भइसक्यो। त्यसपछि मासु छैन नै मासु हालियो है त, आवाज दिनु पर्यो, अब आवाज छैन होइन। मजाले त्यसपछि मसला पनि अब कुट्नै पर्यो होइन, मसला बिना त अब चिकनलाई त मजाको बनाउन सकिँदैन। एकदमै मसला र लसुन अदुवा पिसेर त्यसलाई चाहिँ मजाले हाल्नुपर्छ। अनि यस्तो मजाको मग मग बास्ना आउँछ। अनि यस्तो मजाले चलाउनु पर्छ प्याज हालेर। यतिखेर चाहिँ अब लोकल मासु चाहिँ बन्दैछ है। तपाईँहरूलाई पनि कस्तो खाउँ खाउँ लागेको होला अब साथीहरू। ल यहाँनिर भदाइले के खाँदैछ को नि, किवन भदाइले। अनि हामी चाहिँ गफसप गऱ्यौँ यसो दुःख सुख होइन। यता मासु खाएर मुखमा कालो लागेको रहेछ। अनि यता मेरो श्रीमतीले चाहिँ अझै पनि चिकन पकाउँदैछन्, लोकल चिकन। ल पाक्यो साथीहरू फाइनली, अब खानु पनि पर्यो। यो चिसोमा तातो तातो भात, तातो तातो कुखुराको, लोकल कुखुराको सुप खानुको बेग्लै मजा आनन्द लागेको थियो। र हामीले अब लियौँ, हामीसँगै बसेर खायौँ है। यता भदाइहरू होइन, हामी सबै भएर खाँदैछौँ, आमा हाम्रो सासु आमा हुनुहुन्छ, मेरो श्रीमती, दुईजना भदैहरू बसेर मजाले हामीले खायौँ र मजाले गफ पनि गऱ्यौँ। र आजको भिडियो चाहिँ यति नै छ साथीहरू। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तपाईँहरूको लागि चाहिँ एकदमै डेली भ्लग आउनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला अनि फेसबुकमा फलो पनि गर्नु।